थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन। आज केपी ओलीसँग सँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ।
एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो।
प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन, यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो।
नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। मलाई पुरै विश्वास छ नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ।
एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जनमाथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ। यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु।
र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ।
मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको।
यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रिया सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गर्यौँ, जो जोले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु, थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन, अरू पार्टीले नै भनेका थिए, एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ, त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौं। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौं तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरुले देखिराख्नु भएकै छ।
प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो 10औं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को 10औं वर्ष खेर गयो। 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48 देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो।
अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो।
नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ, अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो।
भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यस खालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो।
हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन।
हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ। आज म यो चोकमा उभिएर तपाईहरुको अगाडि केही कुरा राख्दै गर्दा झन्डै 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको चुनाव र त्यति बेला किर्तिपुरवासी जनताले प्रदर्शन गरेको उत्साह, विश्वास फेरि एकचोटि पुनरावृत्ति भएको मैले यो सभामा महसुस गरेँ। तपाईहरू सबैलाई म विशेष रूपले बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईहरूको अमूल्य मतबाट नै मैले किर्तिपुरबाट यस क्षेत्रबाट निर्वाचित भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने अवसर प्राप्त गरेको थिएँ। यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो किर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एक मात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अहिले पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु। प्राध्यापक डाक्टर शिवशरण महर्जन एउटा बुद्धिजीवी, समाजसेवी, समुदाय र किर्तिपुरको हितको निम्ति शिक्षाको क्षेत्रमा एउटा ठुलो योगदान गरेको व्यक्तित्व र अहिले माओवादी केन्द्रको तर्फबाट गोलाकारभित्रको हँसी हथौडा चुनाव चिन्हमा मत चुनाव लड्दै गरे पनि उहाँ सबैको साझा उम्मेद्वार बनिसक्नु भएको छ। साझा उम्मेद्वार बनिसक्नु भएको छ। किर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा उहाँ स्थापित भइसक्नु भएको कुरा पूर्ववक्ता सबै नेताहरूले व्यक्त गरेका विचारबाट प्रष्ट भएको छ। म सुरुमै तपाईँ किर्तिपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि उहाँका प्रतिबद्धता जसरी किर्तिपुरलाई एउटा नमुना किर्तिपुर बनाउने, भ्रष्टाचार मुक्त किर्तिपुर बनाउने, शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा नयाँ अभियानहरू चलाउने जो कमिटमेन्ट उहाँले गर्नुभएको छ, म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने किर्तिपुरले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्तो एउटा शालीन व्यक्तित्व, भिजन सहितको व्यक्तित्व, कुराभन्दा काममा विश्वास गर्ने व्यक्तित्व प्राप्त गर्नु साँच्चै नै गर्वको कुरा हो। र म यही मञ्चबाट पार्टी केन्द्रको तर्फबाट घोषणा गर्न चाहन्छु, किर्तिपुरलाई नमुना किर्तिपुर बनाउन, सबै खाले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने उहाँको प्रतिबद्धतामा पार्टीले कुनै हस्तक्षेप गर्ने छैन, उहाँलाई पुरै स्वतन्त्रता दिइनेछ। यसै पनि उहाँ अहिले हाम्रो पार्टीको मात्रै होइन, धेरै पार्टीहरू यहाँ अहिले वक्ता पार्टीहरू मात्रै होइन, सुरेशजीदेखि लिएर पञ्चलाल महर्जनसम्म आउँदा राजेन्द्र पाण्डेजी गइसक्नुभयो, उहाँहरू मात्रै होइन, विप्लव पार्टीको, मोहन वैद्यजीको पार्टीको, अरू पार्टीको पनि समर्थन प्राप्त भइ नै सकेको छ प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई। त्यसकारण राजनैतिक रूपमा पनि उहाँ साझा उम्मेदवार बन्नुभएको छ। किर्तिपुरको जनताको नजरमा पनि पहिलो पटक किर्तिपुरले एउटा यस्तो बुद्धिजीवी जो किर्तिपुरलाई बदलेर छाड्छु भन्ने अठोट गरेको छ, त्यस्तो नगर प्रमुखको उम्मेदवार प्राप्त गरेको छ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। त्यसमाथि उहाँले खालि सुशासन, सामाजिक न्याय, सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी किर्तिपुरवासी, तपाईँ किर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार किर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि किर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा भ्रष्टाचार र व्यथितिले नेपाल छेद विच्छेद हुनेतिर गयो। त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, व्यथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गर्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईहरुलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गर्यौँ। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कट मुक्त गराउने दिशामा लगातार हामीले प्रयास गर्यौँ र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। त्यसकारण किर्तिपुरवासी जनसमुदाय, तपाईहरूले विगतमा तमाम आन्दोलनहरूमा राजनैतिक परिवर्तनको निम्ति, सामाजिक न्यायको निम्ति जो अग्रणी भूमिका खेल्दै आउनु भएको छ, यो पटक तपाईहरू मात्रै नगरपालिकाको स्तरको उपचुनावमा हुनुहुन्छ र तपाईहरूले फैसला गर्ने दिन आएको छ।
किर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उसले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरुलाई प्राप्त छ। म तपाईहरुसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ किर्तिपुरको परिचय, किर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा किर्तिपुर चिनिन्छ। उहिलेदेखि तपाईहरु सबैलाई थाहा नै छ। र अहिले पछिल्लो चरणमा पनि सबै ठुला राजनीतिक परिवर्तनमा किर्तिपुरले अग्रिम मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसकारण यो पटक पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध न्यायका पक्षमा किर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरुलाई गर्न चाहन्छु। किर्तिपुर यति मात्रै होइन, किर्तिपुर हुन त मैले पनि चाहे त्यो 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रम होस्, चाहे 46 सालको निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनको बेलाको कुरा होस्, या जनयुद्ध अनि 62-63 को ऐतिहासिक जनआन्दोलनको कुरा होस्, सबैमा किर्तिपुरको भूमिका अग्रणी नै छ। 46 सालको म सम्झिने गर्छु, 36 सालको नि म सम्झिने गर्छु। बडो दुविधा भइराखेको हुन्थ्यो खुला मञ्चतिर काठमाडौँको मूल ठाउँमा। जब किर्तिपुरको जुलुस आयो भनेपछि सबैमा उत्साह सुरु हुन्थ्यो र विजय त्यहीँबाट हासिल हुने गर्थ्यो। त्यसकारण किर्तिपुरको भूमिका आन्दोलनमा अग्रणी स्थापित भएको छ, त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। र फेरि किर्तिपुर सांस्कृतिक वैभव, आफ्नो सांस्कृतिक पहिचानको दृष्टिकोणले पनि चाहिँ यो एउटा प्रतीकको रूपमा स्थापित छ। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकीहरू, बाजा गाजा अनि सबै सांस्कृतिक स्थलहरू, यी सबै पनि किर्तिपुरका मौलिक छन् र यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको काँधमा छ। यसरी पनि किर्तिपुर आफ्नो मौलिक पहिचान सहितको किर्तिपुर हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण किर्तिपुरवासी आदरणीय जनसमुदाय, हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ। मलाई विश्वास छ तपाईहरूले यो अवसर गुम्न दिनुहुने छैन र किर्तिपुरले फेरि एउटा नयाँ रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीतिका दृष्टिकोणले मैले भनि नै सकेँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति लगातार प्रयास गरेको सरकार, हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई नयाँ उचाइमा उठाउँदै गरेको सरकार, अनि ठुल्ठुला ऐतिहासिक सम्झौता, चाहे त्यो भारतसँग होस्, चाहे त्यो चीनसँग, चाहे त्यो संयुक्त राष्ट्रसँग होस्, चाहे त्यो इटालीको खाद्य सम्पदासँग सम्बन्धित सम्मेलनको कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएको छ, पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाईँ छेडिनेछ र अनि हरेक पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ। म अहिले तपाईँहरूलाई किर्तिपुरवासी जनताले प्राध्यापक डाक्टर शिवशरण महर्जन र अन्य हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुको अर्थ मैले के देख्छु भने यो भोलि यो भ्रष्ट सरकारका विरुद्ध एउटा शक्तिशाली आन्दोलनको सङ्केत पनि किर्तिपुरबाटै हुनेछ। किर्तिपुरले नै त्यसको झन्डा उठाउनेछ र किर्तिपुरले उठाएको झन्डा खालि किर्तिपुरले मात्र देख्ने छैन, पुरै उपत्यकाले देख्नेछ। उपत्यकाले मात्रै होइन, सिँगै राष्ट्रले पनि किर्तिपुरलाई चिनेको छ, किर्तिपुरलाई बुझेको छ, किर्तिपुरको पहिचान चाहिँ लाई सम्मान गरेको छ। त्यसकारण पनि यो तपाईँ हामीलाई आएको एउटा अवसर हो। यो अवसर गुम्न दिने छैनौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसको साथै यहाँ हाम्रो प्रमुखका उम्मेद्वार डाक्टर साहेबले केही प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले त्यो हेरि नै सक्नुभएको छ। एकातिर सहकारी समस्या समाधान गर्नको निम्ति मैले केन्द्रमा सहकारी समस्या समाधान गर्न एउटा नयाँ प्राधिकरण नीतिगत रूपले नै सुधार गर्न, प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउने र सहकारी ठगीहरूलाई उनीहरूलाई कारबाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। म आज तपाईँहरूको अगाडि यो विषयमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु र आज डाक्टर शिवशरण महर्जनले पनि सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता, यहाँको सोबासी र बेनिसाको समस्या विकराल छ। मैले हाम्रो शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा यो समस्या समाधान गर्नको निम्ति धेरै छलफल हामीले गरेका थियौँ र त्यसको समाधान गर्ने उपायतिर हामी अगाडि बढिसकेका थियौँ, तर सरकार लामो जान सकेन। फेरि पनि यो सोबासीको समस्या र बेनिसाको समस्या समाधान गर्ने बारेमा पार्टीहरू हामी सबै पनि र हाम्रो माओवादी केन्द्र जसले यो अभियानको सुरुवात प्राधिकरणको रूपमा नीतिगत रूपले नै गर्नुपर्छ भनेको थियो, यो अगाडि जानेछ। यहाँको सडकको समस्या, पानीको समस्या, बिजुलीको समस्या, फोहोरको समस्या उहाँले भनि नै सक्नु भएको छ। फोहोर उठाउन पैसा लाग्ने छैन, हामी सित्तैमा फोहोर उठाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो पनि किर्तिपुरवासीहरूको लागि राम्रो चाहिँ एउटा प्रतिबद्धता हो। त्यसै गरी किर्तिपुरलाई शिक्षाको हब बनाउने र यो टियुसँग सम्बन्धित केही प्राविधिक समस्याहरू समाधान गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसै गरी यो सहरलाई एउटा सांस्कृतिक सहरको रूपमा यसको पहिचानलाई नमुना सांस्कृतिक सहर बनाउने प्रतिबद्धता पनि महत्त्वपूर्ण छ र उहाँको यो प्रतिबद्धतामा मेरो पुरै समर्थन हुने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा र तपाईँ किर्तिपुरवासीकै जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री हुँदै गर्दा मलाई लागेको थियो मैले 5 वर्ष नै सरकार चलाउन पाउँछु भन्ने थियो मलाई, र किर्तिपुरको जनताको अगाडि गरेको प्रतिबद्धता 5 वर्षमा सबै पुरा गर्छु भन्ने थियो। तर 9 महिनामा नै सरकार छोड्नु पर्ने षड्यन्त्रहरू भए र म किर्तिपुरवासी जनताको निम्ति अझै ऋणी छु भन्ने मलाई लाग्छ। अब त्यो ऋण तिर्ने अभियान किर्तिपुर नगरपालिकाको निर्वाचनसँगै अगाडि बढ्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा एउटा काम जो काठमाडौँ उपत्यकाको जनताको लागि र देशैभरिको जनताको लागि पनि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने काम गरेँ भने अहिले तेस्रो पटक सरकारको नेतृत्व गर्दै नेपाल भाषालाई सबै सरकारी दस्तावेजहरूमा नेपाली भाषासँगै राख्ने निर्णय गरेर त्यसले पनि एउटा इतिहास बन्यो। हाम्रै नेतृत्वको प्रदेश सरकार भएको बेलामा नेपाल भाषा, नेवारी भाषा र तामाङ भाषालाई कामकाजी भाषाको रूपमा मान्यता दिने कुरा पनि हामीले नै गर्यौँ। त्यसकारण यी सबै कुरालाई तपाईहरूले पक्कै पनि सम्झिनु भएको छ, मनमा राख्नु भएको छ भन्ने विश्वास म गर्न चाहन्छु। र यस क्षेत्रको समानुपातिक विकासको लागि पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण मैले अब लामो नभनिकन डाक्टर शिवशरण महर्जन फेरि पनि माओवादी उम्मेद्वार मात्रै होइन, सबै पार्टीहरूको साझा उम्मेद्वारको रूपमा, किर्तिपुरका जनताको पनि साझा र आँखामा राखे पनि नबिजाउने उम्मेद्वारको रूपमा, बडो सरल इमान्दार उम्मेद्वारको रूपमा छन्, सबैले त्यही मानेका छन्। र मैले अघि घोषणा गरि नै सकेँ, उहाँले नमुना किर्तिपुर बनाउँछु म, भ्रष्टाचार मुक्त अभियान चलाउँछु म, विकास समृद्धिको यात्रा चलाउँछु म भनेपछि मैले यहीबाट भने पार्टीबाट तपाईँलाई कुनै हस्तक्षेप, कुनै दबाब दिइने छैन। तपाईँ किर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा, जनताको प्रमुखको रूपमा काम गर्न स्वतन्त्र हुनुहुनेछ। यहाँहरूलाई मैले अरू धेरै भन्न परेन। यही विश्वविद्यालयकै सन्दर्भमा पनि मैले पहिलोचोटि मेरिटोक्रेसी, यो भागबण्डाको राजनीतिबाट बाहिर गएर योग्यलाई नै भिसी बनाउने, पदाधिकारी बनाउने प्रक्रियाको सुरुवात गरेको थिएँ। अहिलेको सरकारले त्यसलाई भत्काउँदैछ। हामीले जे जे राम्रो काम गर्यौँ, जो जसले राम्रो काम गरे तिनका विरुद्ध तीर सोझ्याउँदैछ यो सरकारले। खबरदार, म यहाँबाट नै खबरदार भन्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, 74को निर्वाचनपछि 74को सन्दर्भमा दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन, अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौँ। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौँ तिर्न नपर्ने गरी जो गरेको छ तपाईँहरूले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो हो यो सानो अभियान होइन। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। यसलाई तपाईँ हामीले, मैले प्रतिनिधि सभामा विश्वासको मतको बारेमा चाहिँ बोल्दै गर्दा भनेको थिएँ, म आज तपाईँ किर्तिपुरवासी जनसमुदाय र यो मञ्चबाट मेरो कुरा सुनिराख्नुभएका देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु, प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनाव जित र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू, अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो।
र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ। तपाईहरुलाई अब यो सबै भन्यो भने लामो हुन्छ, तपाईहरुले सङ्केतमा बुझ्नु होला। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नुभएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकाङ्क्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज किर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ र मलाई विश्वास पनि लागेको छ। त्यसकारण अन्त्यमा अहिले अब साझा उम्मेद्वार भइसक्नुभयो प्राध्यापक डाक्टर शिवशरण महर्जन, धेरै पार्टीले यहाँ प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। उहाँलाई अब भोट हाल्न पर्ने त फेरि माओवादी केन्द्रकै चुनाव चिन्हमा हाल्न पर्यो सबैले, गोलाकार भित्रको हँसिया हथौडामा। त्यसमा अत्यधिक बहुमतले विजयी गराउन र अनि साथसाथै हाम्रो वडा नम्बर 1मा सरल गोपाल महर्जन पनि अब हामी सबैको साझा उम्मेदवार हुनुभएको छ, उहाँको पक्षमा र वडा नम्बर 4मा इन्जिनियर नारायण विष्ट एउटा नयाँ जल्दो बल्दो युवाको पक्षमा मतदान गर्न अपिल गर्दै र एउटा नयाँ इतिहास किर्तिपुरले बनाउनै पर्छ भन्ने तपाईहरुलाई अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।
तर हामीहरू जस्तो राजनीतिक कार्यकर्ताले किर्तिपुर भनिसकेपछि हामी आन्दोलनको गाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी विद्रोहको ठाउँ गएको भन्ठान्छौँ। किर्तिपुर भनिसकेपछि हामी परिवर्तनको प्रतीकमा गएको भन्ठान्छौँ। किर्तिपुरलाई सिङ्गो नेपाली कङ्ग्रेसको जोरदार अभिवादन छ, जय नेपालको सलाम छ। म यो ठाउँमा उभिँदै गर्दा म तमाम यो ठाउँमा भएका सबै आन्दोलनहरूप्रति सम्मान प्रकट गर्छु। थुप्रै वीर वीरङ्गनाहरूले यहाँ रगत बगाउनु भएको छ, थुप्रै साथीहरू मारिनु भएको छ। म यही माथि डेरा लिएर बसेको थिएँ 6 महिना विश्वविद्यालय पढ्दाखेरि। बिहानतिर घुम्दै गर्दाखेरि चिया पसलमा सञ्जय दाईसँग बसेर चिया खाएको धेरै सम्झनाहरू मेरा छन्। पछि त्यही सञ्जय दाईकै शव बोकेर किर्तिपुर घुमेको क्षण पनि म सम्झन्छु। सञ्जय दाई लगायत सबै शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु, श्रद्धाञ्जली अर्पण गर्छु। राजकुमार नकर्मीलाई मैले कहिले चिनेको, पहिलोपटक कहिले भेटेको मलाई सम्झना छैन। मलाई राजकुमार दाईले तिमी भनेर सम्बोधन गर्नुहुन्थ्यो, राम्रो मित्रता थियो। 2074 सालको चुनावमा भाइ जसरी पनि आइदेऊ भनेर बोलाउनु भएको, मैले आउँछु पनि भनेको दाईलाई, आउँछु भन्दा भन्दै आउनु पाइनँ। 2079 सालको निर्वाचनमा काठमाडौँको इन्द्रचोकमा भएको सभामा बोलिसके पछाडि मेरो आफ्नो नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा पनि कार्यक्रम एकै दिन परेको, किर्तिपुर आउँछु दाइ जसरी पनि आउँछु भनेर यहाँको साथीहरूले सभा लम्ब्याउँदा लम्ब्याउँदै पनि बिच बाटोमा गाडी चढ्दा ढिलो हुन्छ भनेर मोटरसाइकल चढेर आउँदै गर्दा पनि बिच बाटोमा दाइले फोन गरेर रिसाएर गाली गर्नुभयो, सभामा आउन भ्याइन। बेलुका माफी मागेर एउटा सानो भिडियो बनाएर पठाएको सम्झन्छु। आज किर्तिपुर आएँ मत माग्न, तर राजकुमार दाई हुनुहुन्न, माथि बसेर हेरिराख्नु भएको होला, भाइ त फटा रहेछस्, म हुँदा आइनस्, म गएपछि आइस् भनेर पक्कै भनिरहनु भएको होला, माफी चाहन्छु। तर आज जे भए पनि किर्तिपुरको त्यही राजकुमार दाईको खाली भएको कुर्सीमा कसलाई मेयर बनाउने भनेर अर्को आफ्नो साथी कृष्णमान डङ्गोल बोकेर मत माग्न आएको छु, मत माग्न हामीहरू आएका छौँ। म यो क्षणमा राजकुमार दाईलाई सम्झन चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामीसँग यहाँ कृष्णमान डङ्गोल हुनुहुन्छ, आदरणीय साथी इच्छाजी हुनुहुन्छ, राजेन्द्रजी हुनुहुन्छ, उम्मेदवारहरूले आफ्नो परिचय दिइसक्नु भएको छ।
कृष्णमान डङ्गोल मेरो विचारमा हामीहरू 2050 सालदेखिको साथी छौँ। विश्वदायी नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, कृष्णजी एउटा क्याम्पसको सभापति, म एउटा क्याम्पसको सभापति। यहाँ उहाँ उम्मेदवार बन्ने चर्चा भयो, लामो समयदेखि यहाँ क्रियाशील हुनुहुन्छ। उहाँ उम्मेदवार बन्ने चर्चा चल्दै गर्दा के साथीहरूले के भन्नुहुन्थ्यो भने मान्छे त ठिक छ तर चुनावलाई फिट छैन, मान्छे ठिक छ चुनावलाई फिट छैन। म हिजो पनि ग्रामथान भन्ने ठाउँमा, मोरङको ठाउँमा चुनावमा गएर आएको, त्यहाँ पनि यस्तै कुरा भएको रहेछ। अरू बेला चोकमा, चौतारामा, चिया पसलमा, सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा जहाँ गएर पनि हामीले के खोज्ने भने हामीलाई सज्जन मान्छे चाहिएको छ, हामीलाई असल मान्छे चाहिएको छ, हामीलाई सफा मान्छे चाहिएको छ। त्यस्तो मान्छे हाम्रो नेता भइदियोस्, चाहे त्यो वडा अध्यक्ष हुने होस्, चाहे प्रधानमन्त्री हुने होस्, चाहियोस् भनेर भन्ने। तर चुनावको बेलामा चाहिँ हामीलाई फेरि चुनावलाई फिट मान्छे चाहिने। म आग्रह गर्न चाहन्छु किर्तिपुरवासी, तमाम किर्तिपुरवासी सबै साथीहरूलाई, तमाम किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु, यति कुरा भन्न सक्छु, सबैको तर्फबाट जिम्मा लिएर भन्न सक्छु, कृष्णमान बेदाग छ र मेयरको जिम्मेवारीहरू निस्कँदै गर्दा बेदाग भएर निस्कन्छ। ठोकेर भन्न सक्छु, जिम्मा लिएर भन्न सक्छु, 50 सालदेखि चिनेको सङ्गतको आधारमा भन्न सक्छु। त्यस कारणले गर्दा कृष्णमान यहाँको मेयरको कुर्सीमा बस्न योग्य छ। अनि कृष्णमान एक्लै छैन, कृष्णमानको माथि राजन केसी जस्तो आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि ज्यान दिने अभिभावक छ। कृष्णमानसँग पुकार महर्जन जस्तो एउटा सुल्झिएको, एउटा परिपक्व जिम्मेवारी बोकेको प्रदेशको सांसद हुनुहुन्छ। अनि यो क्षेत्रकै अत्यन्त ठुलो भविष्य बोकेको फाइटर भन्छु म, जुझारो हिमाल कार्की कृष्णमान सँगसँगै उभिएको छ। आदरणीय जमुना भाउजू हुनुहुन्छ, जसलाई हामीले हाम्रो राजनीतिक यात्रामा सँगसँगै डोराउँदै लिएर हिँड्नेछौँ। एउटा नौजवानलाई होल बडी चेकअपको चुनौती दिने बद्रीलाल महर्जनको आशीर्वाद कृष्णमानसँग छ। कृष्णमानसँग राममान सिंह छ, कृष्णमानसँग सचिन्द्र छ, कृष्णमानसँग किरण छ, कृष्णमानसँग जति पनि साथीहरू छन्, यी तमाम सबै साथीहरूको एउटा टिम छ। यहाँ 9 जना वडा, 8 जना वडा अध्यक्षहरू छन्, 2 जना हुन लागेको वडा अध्यक्षहरू छन्। यो तमाम टिम सबै मिलेर यसले बाँकी रहेको 2-2.5 वर्षको समय राजकुमार नकर्मीको पालोमा जे जति कामहरू भएको छ ती कामहरूलाई अगाडि बढाउने, राजकुमार नकर्मीले चाहँदा चाहँदै पनि स्वास्थ्यको कारणले गर्न नसकेका कतिपय कामहरू छन्, ती कामहरूलाई प्रारम्भ गर्ने एउटा जिम्मेवारी लिएर उहाँहरू जानुहुन्छ र यहाँ बसेर यसको आधारमा काम गर्नुहुन्छ। म तपाईँ तमाम खास गरिकन यहाँ किर्तिपुरवासी जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई म आग्रह गर्न चाहन्छु, एउटा अवसर आएको छ, एउटा सज्जन मान्छे, एउटा अत्यन्त सच्चरित्र मान्छे, एउटा सादा जीवनशैली भएको मान्छे जसले राजनीतिलाई सेवा भनेको छ, आज उसलाई एउटा पुरस्कार दिने बेला आएको छ। यस्ता सानसाना कामहरूले राजनीतिलाई सफा गर्ने हो। समस्या छ, हेर्नुहोस्, नभएको होइन, मेरै पार्टीमा समस्या छ, त्यही उता भाषण गर्दै गरेको नेकपा एमालेमा समस्या छ, माओवादीमा समस्या छ, समस्या सबै दलहरूभित्र छ। नयाँ भनेर आएको जन्माथि टाउकोमै समस्या रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ, जताततै छ। हामीले आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ, तर सानसाना यस्ता मौकाहरूको प्रयोग गर्ने हो। हामीले आज किर्तिपुर मौका पाएका छौँ, एउटा सज्जनलाई जिम्मेवारी दिने मौका पाएका छौँ, यो मौकाको प्रयोग गर्न म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। केही कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरूलाई ले ध्यान आकृष्ट गरेको छ। मलाई साथीहरूले यहाँ आउँदै गर्दाखेरि विष्णुदेवी स्वास्थ्य केन्द्रको बेलामा स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दै गर्दा गरेको निर्णयको बारेमा स्मरण गराउनु भयो। राजकुमार नकर्मीले यहाँभित्र आएर किर्तिपुरवासीलाई 50% सहुलियत दिएको विषयमा चर्चा गर्नुभयो। यहाँ नगर अस्पताल बनाउने बारेमा किर्तिपुरका मेयरका प्रत्याशीले चर्चा गर्नुभयो। यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर हामीले यो भनिरहँदै गर्दा म स्थानीय वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, भोलि मेयर बन्ने साथीहरू हुनुहुन्छ, म यहाँका नगरवासीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् कुन तहले कुन काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट हुन आवश्यक छ। हामी सबैले के सोचेका छौँ र के अपेक्षा गरेका छौँ भने यो देशमा कुनै पनि नागरिकले यदि स्वास्थ्य उपचार लिनु पर्यो भने अस्पतालभित्र प्रवेश गरिसके पछाडि जतिसुकै उपचार गर्न पैसा लागे पनि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 50 लाख जे लागे तापनि मुटुको उपचार गर्नु परे पनि, क्यान्सरको उपचार गर्नु परे पनि, किडनी फेर्नु परे पनि 1 रुपियाँ पैसा पनि खल्तीबाट नतिरिकन उपचार गरेर घर फर्कन पाउनुपर्छ। हामीले बनाएको स्वास्थ्य बिमा त्यही हो। तर 1 रुपियाँ पनि नतिर्ने भनेको अस्पतालमा गएको बेलामा नतिर्ने हो। तर स्वास्थ्य बिमा गर्दै गर्दा अहिले तपाईँले 3000 3500 तिरेको जस्तो हामीले केही न केही पैसा तिर्नुपर्छ। त्यो पैसा खुद्रुकेमा जम्मा हुन्छ। त्यो खुद्रुकेमा जम्मा भएको पैसाले बिरामी भएको पैसाको बिल सरकारले तिर्दिन्छ। तर नागरिकहरूको यति धेरै ठुलो सङ्ख्या छ, यति ठुलो जनसङ्ख्या छ, अस्पतालका अस्पताल बनाएर सबै नागरिकको उपचार म गराउँछु भनेर यदि कसैले उद्घोष गर्छ भने, कसैले सोध्छ भने त्यो मूर्खता मात्रै हो, त्यो सम्भव छैन। त्यो विकसित देशले त सक्दैन, हामीले पनि सक्दैनौँ। हाम्रो चाहना छ, हामी त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ। तर यसका निम्ति स्थानीय सरकारले काम गर्ने तरिका बदल्नुपर्नेछ, फेर्नुपर्नेछ। मलाई खुसी लागेको छ राजन दाईले बनाउनु भएको यस यो यहाँको यो सेन्टर हेर्दै गर्दा, स्पोर्ट्सको सेन्टर हेर्दै गर्दा स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले अस्पतालमा मेरा नागरिकहरू अस्पताल जानुपर्ने अवस्था नआओस् भनेर काम गर्ने हो। स्थानीय सरकारले भान्सामा काम गर्ने हो, स्थानीय सरकारले तरकारी मन्डीमा काम गर्ने हो, स्थानीय सरकारले भोजमा काम गर्ने हो, स्थानीय सरकारले विद्यालयमा काम गर्ने हो, स्थानीय सरकारले खोपमा काम गर्ने हो, स्थानीय सरकारले गर्भावस्था भएको महिलासँग काम गर्ने हो, स्थानीय सरकारले नौजवान र बुढापाकासँग काम गर्ने हो। यसका निम्ति काम गर्ने मोडल छ। यो मोडल भर्खर मात्रै म आफ्नै घर भएको मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा 4 वर्ष लगातार सङ्घर्ष गरेर 2 वर्ष राम्रोसँग चलाएर भर्खर मात्र महानगरपालिकालाई हस्तान्तरण गरेर आएको छु। मेरो गाउँको अर्को नगरपालिका बुढानीलकण्ठ नगरपालिकामा मैले दुःखका साथ भन्नुपर्छ, मलाई सहयोग गर्ने साथीहरू त्यहाँ नहुनु भएकोले यो नमुना त्यहाँ काम गर्न पाएको छैन। मलाई यो नमुनामा काम गर्नु छ। म मेरो साथी कृष्णमानसँग क्रितिपुरमा यो नमुनामा काम गर्न चाहन्छु। म किर्तिपुरलाई म एउटा हिजो रामथानमा त्यहाँको साथीहरूलाई भनेको छु, आज तपाईँहरूको बिचमा आएर भन्दैछु, किर्तिपुर नगर पनि हो र किर्तिपुर सानो छ, म्यानेजेबल छ, गर्न सकिन्छ। किर्तिपुरलाई सिङ्गो नेपालले हेर्न सक्ने नगरको स्वास्थ्य प्रणाली भनेको कस्तो हुनुपर्छ भनेर हेर्न सक्ने स्वास्थ्य प्रणाली भएको नगर बनाउन सकिन्छ। कृष्णमानको नेतृत्वमा सम्भव छ। माथि राजन दाई हुनुहुन्छ, यता पुकारजी हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सम्भव छ। यो मौका नेपाली कङ्ग्रेसलाई दिने कि नदिने म किर्तिपुरवासीलाई आग्रह गर्न चाहन्छु। पहिला सबै देशहरूमा पहिला मानिसहरूले खेतीपाती गर्ने हो, खेतीपातीबाट अलिकति मान्छे बाहिर निस्किसके पछाडि उद्योग धन्दामा काम गर्ने हो र बिस्तारै बिस्तारै त्यसपछि ब्याङ्क फाइनेन्स यतामा काम गर्ने हो। नेपालमा पनि पहिला कृषिमै हामी सबै कृषक थियौँ, पछि बिस्तारै बाहिर निस्किसकेपछि उद्योग धन्दामा हामीले काम गर्न थाल्यौँ। अहिले प्रचण्डजी यहाँ आएर मुठी कसेर जानुभयो। म यहीँबाट उहाँलाई आग्रह गर्न चाहन्छु, 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48 देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गऱ्यौँ, बहुमत थेग्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो। हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो 10औं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को 10औं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन् भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कङ्ग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ, तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका, यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गऱ्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिरीबाबु महर्जन आउनुभएको छ, देशकै एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ, त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यसका निम्ति तपाईँहरूसँग आग्रह गर्न आएको। मेरा अरू धेरै कुराहरू छैनन् आदरणीय साथीहरू, धेरै कुराहरू उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कङ्ग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ, अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन।
त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो, यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मेका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालयमा पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन। आज केपी ओलीसँग सँगै सरकारमा छौँ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। काहीँ न काहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ, हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो हो। यसैले सानसाना यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामीले राजकुमार दाईले 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचनमा गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महर्जनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबै लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो। अब योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोच्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। त्यसैले किर्तिपुरको निर्वाचनसँग नेपाली कङ्ग्रेसले गर्न खोजेका प्रयत्नहरू त जोडिएको छ, परिवर्तनको राजनीति जोडिएको छ। किर्तिपुरको यो निर्वाचनको परिणाम सँगसँगै यो बेलामा खास गरिकन नयाँ पुस्ताका साथीहरू नयाँ चिन्तन नयाँ सोचका साथ आउने कुरा नेपालको राजनीतिमा एउटा यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ भन्ने सन्देशसँग पनि जोडिएको छ। त्यसैले 16 गतेको निर्वाचनमा बाँकी रहेका दिनहरूमा आफ्नो सीमाभित्र बसेर साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। र अघि आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै 16-17 गतेको मध्याह्नमा कृष्णमान डङ्गोल निर्वाचित भएको खबर हामी पाउँछौँ, राजेन्द्र बानिया र इच्छा महर्जन निर्वाचित भएको खबर हामी पाउँछौँ। र मैले तपाईँहरूलाई अहिले यहाँ आएर बोलेको जस्तै अरू साथीहरूले भन्नुभएको छ, म यहीँ काठमाडौँको सांसद हुँ, म केही कामहरू गर्न चाहिरहेको छु, केही कामहरू गरिरहेको छु, सानसानो स्केलमा गरिरहेको छु। यो भूगोलमा मेरो थप जिम्मेवारी छ। कृष्णमान डङ्गोल निर्वाचित भएको क्रितिपुरमा राजन दाईको लिडरसिपमा, पुकारजीको सहयात्रामा सबै साथीहरूसँग बसेर, खास अरू विषय छँदैछ तर खास गरी दुईटा कुरामा, शिक्षा र स्वास्थ्यमा हामीले गरेका अनुभवहरू, हामीले जम्मा गरेका स्रोतहरू, साधनहरू, नेटवर्कहरू प्रयोग गरेर क्रितिपुरमा त्यसलाई अवलम्बन गर्न चाहन्छौँ। यो अवसरका निम्ति पनि कृष्णमान डङ्गोललाई शानदार मतले निर्वाचित गराउनुहुन्छ भन्ने विश्वास राख्दै यत्रो साँझको समयसम्म यत्रो साथीहरू बस्नुभयो, यत्रो उत्साह छ, यो उत्साह कुनै हालतमा पनि मर्न नदिनु होला। यही कुरा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाल।